नमस्कार, अखबार दैनिकको खबर अपडेट ब्रेकिङ न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म किसन नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। दिनभरि कहाँ के भयो सबै जानकारी लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला र यो जानकारी सबैले हेरुन् भन्ने चाहनुहुन्छ भने सेयर गरेर साथ दिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। प्रहरीमाथि आक्रमण गरी स्थानीयले भगाए हतियार सहित पक्राउ परेका व्यक्ति। रुकुमको मुसिकोटमा ओढारबाट 7 थान भरुवा बन्दुक बरामद। सत्ता गठबन्धन र एमाले बीच सहमति नभएपछि सांसद बैठक एक साता स्थगित। कोशीमा उद्धव थापाले नै मुख्यमन्त्रीमा दावी पेश गर्ने सभामुखलाई पर्खिँदै सत्ता गठबन्धन। भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको मूल्य। प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक डाकियो, 11 जना सूचीमा। विश्व स्तनपान सप्ताह सुरु, स्तनपानले शिशु र आमा दुवैको स्वास्थ्यमा फाइदा पुग्ने। सुदूरपश्चिममा आरआईटी पुनर्गठन, डीआईजी माथि प्रश्न। नक्कली भुटानी शरणार्थी प्रकरण थुनामा परेका 15 जना उच्च अदालत गए, रिजाल गएनन्। गुठीचोरमा रक्सी पिउन लाइसेन्स अनिवार्य। बेनी जमसुम र बेनी दरबाङ सडकमा पहिरोको जोखिम। कोशीमा काङ्ग्रेस एमालेलाई सरकार बनाउन सुझाव दिएका छौँ, राजेन्द्र लिङ्देन। एमाले बहिष्कार बीच मिथिला नगरपालिकाले ल्यायो 80 करोडको बजेट। सर्वोच्चले समानुपातिक सांसदलाई पत्र काटेपछि दलहरूमा खैला बैला। पर्फिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालयको रूपमा विकास गरिने 1 अर्ब रुपियाँ लाग्ने अनुमान। बैतडीमा भत्ता बुझेर घर फर्किँदै गरेका वृद्ध मृत फेला। खोटाङको दिप्रुङ गाउँपालिकाले 57 जना करार कर्मचारीलाई प्रोत्साहन रकम सहित विदाई गर्ने। अमेरिकामा फेरि कोरोना संक्रमण बढ्यो, अस्पताल भर्ना हुनेको संख्या बढेपछि सतर्कता उच्च। लम्के स्किन रोगका कारण पीडित भएका किसानलाई राहत दिने सरकारको तयारी। चुनाव खर्च नबुझाउने उम्मेद्वारलाई तत्काल जरिवाना नगर्न उच्च अदालतको आदेश। विश्व खाद्य कार्यक्रमलाई आर्थिक अभाव, खाद्यान्न सहित अन्य सहयोग रोकिँदा करोडौं व्यक्ति भोकमारीको जोखिममा। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा ठूलो पानी पर्ने सम्भावना। र अमेरिका र नेदरल्यान्ड्स महिला विश्वकप फुटबलका अन्तिम 16मा प्रवेश। अब समाचार विस्तारमा। बाह्रमा प्रहरीमाथि आक्रमण गरी स्थानीयले हतियारसहित पक्राउ परेका एकजना व्यक्तिलाई भगाएका छन्। बाह्रको जितपुर सीमा र उपमहानगरपालिका वडा नम्बर 16 टाङ्गिया बस्तीका स्थानीयले मंगलबार बिहान प्रहरीमाथि आक्रमण गरी भरुवा बन्दुकसहित पक्राउ परेका 35 वर्षका सागर लामालाई भगाएका हुन्। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर गरेको प्रहरी निरीक्षक इन्सपेक्टर जयकिसुन कुर्मीले जानकारी गराउनुभयो। स्थानीयको आक्रमणमा परी वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ साई पदमबहादुर साई र प्रहरी सहायक निरीक्षक असाई बलराम गिरी घाइते भएका छन्। प्रहरीले लामाको घरबाटै भरुवा बन्दुक, बन्दुकको छर्रा, बारुद, जङ्गली जनावरको दाँत सहितका सामान बरामद गरी ल्याउने क्रममा स्थानीयले प्रहरीमाथि आक्रमण गरेका हुन्। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 म्याम खोलाको जंगलमा 7वटा भरुवा बन्दुक फेला परेको छ। सोमबार बेलुका प्रहरीले जंगलको बीचमा रहेको ओढारबाट 7 थान भरुवा बन्दुक फेला पारेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक विष्णुप्रसाद श्रेष्ठका अनुसार गोप्य सूचनाका आधारमा बेवारिसी अवस्थामा रहेको बन्दुक फेला पारिएको हो। फेला पारिएका बन्दुकहरू बरामद गरेर जिल्ला प्रहरी कार्यालयमा ल्याइएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनुभयो। बन्दुकहरू कसरी र किन राखेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। स्थानीयले शिकार खेल्नका लागि भरुवा बन्दुक प्रयोग गर्ने र ओढारमै लुकाउने गरेको हुन सक्ने आशंका गरिएको छ। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच संसद सञ्चालनको विषयमा सहमति हुन नसकेपछि प्रतिनिधि सभा बैठक 22 साउनसम्मका लागि स्थगित भएको छ। मंगलबार दिउँसो 1 बजेका लागि बोलाएको बैठक बस्दै नबसी 22 साउनका लागि सारिएको हो। संघीय सांसद सचिवालयको मंगलबार एक सूचना जारी गरी प्रतिनिधि सभा बैठक 22 साउनको दिउँसो 1 बजेका लागि तोकिएको छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गरेको छ, तर सत्तारूढ गठबन्धनले उक्त समिति गठन गर्न अस्वीकार गर्दै आएको छ। कोशी प्रदेशमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले नै मुख्यमन्त्री दाबी पेश गर्ने भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले बहुमतको सरकार गठनका लागि मंगलबार साँझसम्मको समय दिएका छन्। माओवादी कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले गठबन्धनको तर्फबाट थापाले नै मुख्यमन्त्रीमा दाबी पेश गर्ने सहमति भएको बताएका छन्। प्रदेश सभाका बहुमत सदस्यको समर्थन जुटाउन सभामुख बाबुराम गौतमले राजीनामा दिने पनि उनले बताएका छन्। मंगलबार दिउँसो 4 बजे प्रदेश सभा बहुमत सदस्यको समर्थन सहित थापाले प्रदेश प्रमुख समक्ष दाबी पेश गरेका छन्।
भारतबाट पेट्रोलियम तथा डिजेलको मूल्य बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले अगस्त 1 तारिकमा नेपाल आयल निगमलाई पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर करिब 8.25 रुपियाँ, डिजेल 6 रुपियाँ 61 पैसाले बढेर आएको नेपाल आयल निगमले जनाएको छ। आइओसीले पठाएको सूचना अनुसार नै नेपालमा पनि स्वचालित प्रणालीबाट मूल्य समायोजन हुनेछ। आइओसीले हरेक 15-15 दिनमा नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार स्वचालित प्रणालीबाट निगमले मूल्य समायोजन गर्नेछ। ग्यासको मूल्य भने प्रति सिलिन्डर करिब 100 रुपियाँ घटेर आएको छ। नेपालमा पनि ग्यासको मूल्य घट्नेछ। आगामी शुक्रबारदेखि रिक्त हुने प्रधान न्यायाधीशको नाम सिफारिस गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाएका छन्। परिषद सचिवालय स्रोतका अनुसार प्रधान न्यायाधीश सिफारिसका लागि बैठक बोलाइएको हो। संवैधानिक व्यवस्था अनुसार 19 असारमा नै प्रस्तावित प्रधान न्यायाधीशको नाम सिफारिस हुनुपर्नेमा बैठक बोलाउन ढिलाइ भएको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको अवकाश समय 1 महिना बाँकी छँदै न्याय परिषद सचिवालयले सर्वोच्च अदालतमा 3 वर्ष पूरा भएका न्यायाधीशहरूको नाम संवैधानिक परिषदको सचिवालयमा पठाइसकेको थियो। संविधानमा सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने व्यवस्था छ। सूचीमा सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश विश्वम प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, सुषमालता माथेमा, कुमारी रेग्मी, हरि फ्याउल र मनोज कुमार शर्माको सूची पुगेको छ। हालसम्म सर्वोच्च अदालतमा वरिष्ठ न्यायाधीशलाई नै प्रधान न्यायाधीश सिफारिस गर्ने परम्परा छ। 65 वर्षीय उमेर हदका कारण प्रधान न्यायाधीश हरिकृष्ण कार्की आगामी शुक्रबारदेखि अवकाश हुँदैछन्। उनीपछि वरिष्ठतम न्यायाधीशका हैसियतले विश्वम्बर श्रेष्ठ नै कामुक प्रधान न्यायाधीश हुनेछन्। कार्कीको अवकाशपछि सर्वोच्च अदालतमा रिक्त न्यायाधीशको संख्या 7 पुग्नेछ। विश्व स्तनपान सप्ताह आजदेखि सुरु भएको छ। स्तनपानको महत्त्वबारे जानकारी दिन हरेक वर्ष अगस्त 1 देखि 7 तारिकसम्म सप्ताहव्यापी रूपमा मनाइन्छ। यस वर्ष स्तनपान गरौँ काम गरौँ भन्ने नारासहित यो दिवस मनाइँदैछ। कार्यस्थलमा स्तनपानका लागि सुरक्षित वातावरण निर्माण गर्ने र स्तनपान गराइरहेका आमाका लागि विधाको व्यवस्था गर्ने आवश्यकताबारे यस वर्षको नारा तय गरिएको छ। विश्व स्वास्थ्य संगठन र युनिसेफले सरकार र रोजगारदातालाई आमाहरूलाई स्तनपान गराउन आवश्यक समय, ठाउँ र समर्थन प्रदान गर्ने परिवार अनुकूल नीति लागू गर्न आह्वान गर्दै आएको छ। स्तनपानलाई शिशुको सबैभन्दा पुरानो र पहिलो खोप समेत भन्ने गरिन्छ। दुधमा रोग निरोधात्मक तत्त्व हुन्छ जसले नवजात शिशुको रोगसँग लड्न सक्ने क्षमता विकसित गर्न मद्दत गर्दछ। डाक्टरहरूका अनुसार शिशुलाई जन्मेको 1 घण्टामा स्तनपान गराउनुपर्छ। शिशुलाई 6 महिनासम्म स्तनपान मात्र गराउनु पर्दछ। नेपाल प्रहरीको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय क्षेत्रीय अनुसन्धान समूह आईआरटी पुनर्गठन गरेको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी भरतबहादुर बोहराले वरिष्ठ न्याय निरीक्षक डेनी बहादुर सुवारको नेतृत्वमा 10 सदस्यीय अनुसन्धान समूह गठन गरेको हो। समूहमा प्रहरी सहायक निरीक्षक द्वय दिपेन्द्र किमाडी र अनिल कुमार विष्ट, प्रहरी हवलदार शङ्कर सिंह कार्की, नरेश राज भण्डारी, प्रहरी सहायक हवलदार तेजबहादुर बोहरा, भरतसिंह रञ्जित साउद र प्रहरी जवान कुलेन्द्र कुमार थापा र सुशील अवस्थी रहेका छन्। डीआईजी बोहराले अपराध अनुसन्धानमा दखल राख्ने र अनुभवी प्रहरी कर्मचारी भन्दा आफू अनुकूल प्रयोग गर्न मिल्ने व्यक्तिलाई आईआरटीमा राखिएको भन्दै आलोचना भएको छ। साझा प्रहरी संगठनभित्र क्षेत्रीयता र भेगीय पक्षधरता देखाएको आरोप पनि लागेको छ। आईआरटीको नेतृत्वमा छनौट भएका सुवार अछामकै भएका कारण पनि बोहरामाथि यस्तो आरोप लागेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेका 16 जना मध्ये 15 जनाले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएका छन्। उनीहरूको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतले गरेको आदेशको विवरण झिकाउने आदेश दिएको छ। उच्च अदालतकी प्रवक्ता मन्दिरा शाहीले यो प्रकरणमा उच्च अदालतले कैफियत प्रतिवेदन माग आदेश दिएको छ। कैफियत प्रतिवेदन भनेको मुद्दा र त्यसमा भएको कारबाहीको संक्षिप्त विवरण हो। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले भने हालसम्म उच्च अदालतमा निवेदन दिएका छैनन्। अहिलेसम्म 15 जनाले निवेदन दिनुभयो। उहाँहरूको हकमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। अहिलेसम्म टेकनाथ रिजालको निवेदन आएको छैन, उनले भने। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नताको आरोपमा काङ्ग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत 16 जना जिल्ला अदालत काठमाडौँको आदेशमा 1 असारदेखि थुनामा छन्। उच्च अदालतले एमाले नेता रायमाझीको मुद्दामा 12 साउनमा र काङ्ग्रेस नेता खाँडको 14 साउनमा सुनवाई गरेको थियो।
जुम्लाको गुठीचौर गाउँपालिकामा रक्सी सेवन गर्नेहरूले 1 भदौ 2080 अगाडि नै मदिरा रक्सी सेवन गर्ने कार्ड लिनुपर्ने भएको छ। यस गाउँपालिकाको मदिरा रक्सी नियन्त्रण कार्यविधि 2080 पास भएसँगै यो नियम कार्यान्वयनमा आउने भएको हो। गाउँपालिकाले एक सूचना प्रकाशित गरी यसबारे जानकारी गराएको छ। गाउँपालिकाका अनुसार रक्सी सेवन गर्न चाहनेले साउनभित्रै यस्तो कार्ड लिनुपर्ने भएको छ। पाहुना आएका व्यक्तिले रक्सी सेवन गर्न चाहेमा अतिथि मदिरा सेवन कार्ड लिनुपर्ने समेत गाउँपालिकाले जनाएको छ। रक्सीको बिक्री वितरणका लागि इजाजत अनिवार्य गर्दै गाउँपालिकाले यस्तो इजाजत लिन नवीकरणको काम समेत साउनभित्रै गरिसक्ने सूचित गरेको छ। राष्ट्रिय गौरवको आयोजना मानिएको कालीगण्डकी करिडोरको बेनी जोमसोम र म्याग्दीको लाइफ लाइन भनिएको बेनी दरभङ सडकमा बर्खा लाग्ने बित्तिकै यात्रु र सवारी साधनलाई सधैँ शास्ति हुने गरेको छ। सामान्य वर्षा हुँदा पनि सडक माथिबाट पहिरो खस्ने र सडक तत्काल खस्ने र सडक तलको जमिन लच्किने समस्याले यी दुई सडकमा यात्रा गर्ने यात्रु र चल्ने सवारी साधन सधैँ जोखिममा पर्ने गरेका छन्। 12 वर्षअघि ट्र्याक खुलेको बेनी जोमसोम सडक स्तर उन्नतिमा भएको ढिलाइ र कच्ची भूभागका कारण हिउँदमा सुक्खा पहिरो र वर्षामा बाढी पहिरोका कारण पटक पटक सडक अवरुद्ध हुँदा यात्रुहरूलाई शास्ति भएको हो। 76 किलोमिटर दूरीको सडक स्तर उन्नतिका लागि सञ्चालित आयोजनाको ठेक्का अवधि लम्बिँदा पनि समस्या उत्पन्न भएको यातायात व्यवसायीको गुनासो छ। कालोपत्रे गर्ने लक्ष्यसहित सञ्चालित आयोजनामा भएको ढिलाइले म्याग्दीको उत्तरी क्षेत्रका साथै मुस्ताङका बासिन्दा, पर्यटक र तीर्थयात्रीलाई शास्ति हुने गरेको छ। साँगुरो जीर्ण ग्रेड तथा घुम्ती नमिलेको सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेश सरकार गठनका लागि कुनै पनि दललाई सहयोग नगर्ने बताएका छन्। मंगलबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सुझाव दिए। अहिले हामीलाई सत्ता प्राथमिकताको विषय छैन। हामीले काङ्ग्रेस र एमालेलाई बहुमत बनाएर सरकार चलाउन सुझाव दिएका छौँ। उनले भने, ठूलो बहुमतले भोलिका दिनमा बाधा अडचना आउन दिने छैन। विधेयक पारित गर्दा पनि सहज हुन्छ। 93 सदस्यीय कोशी प्रदेशमा ठूलो दल एमालेको 40, नेपाली काङ्ग्रेसको 29, नेकपा माओवादी केन्द्रको 13, राप्रपाको 6, एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टीको 1 सांसद छन्। माओवादीबाट निर्वाचित प्रदेशसभा सदस्य बाबुराम गौतम सभामुख छन्। केन्द्रमा बनेको सत्तारूढ गठबन्धन र विपक्षमा रहेको एमाले सहज रूपमा बहुमत जुटाउन नसक्दा कोशीमा राजनीतिक अस्थिरता कायम छ। प्रदेश प्रमुख परशुराम खापुङले बहुमतको सरकार गठनका लागि दिएको समय मंगलबार साँझ 5 बजे सकिएको छ। तर सत्तारूढ गठबन्धनको बहुमत जुटाउन सकेको छैन। राप्रपाले तत्काल सत्ता गठबन्धनलाई साथ दिन नसकिने प्रश्न पारेको छ। धनुषाको मिथिला नगरपालिकाले अनुमानित 80 करोडको बजेट ल्याएको छ। सोमबार सम्पन्न नगरसभा उद्घाटन सत्रमा नगर प्रमुख महेन्द्र महतोले चालु आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सहित अनुमानित बजेट प्रस्तुत गरेका हुन्। कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, पर्यटन लगायत समेटेर अनुमानित 80 करोडको बजेट नगर प्रमुख महतोले प्रस्तुत गरेका छन्, जसमा चालुतर्फ 62 करोड र पुँजीतर्फ 18 करोड रुपियाँ रहेको जनाइएको छ। असार 10 गतेसम्म नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। तर नेपाली काङ्ग्रेस र एमाले बीचको विवादले यस नगरपालिकाको नगरसभा समयमा हुन सकेको थिएन। सोमबार एमालेको बहिष्कारका बीच काङ्ग्रेस र एकीकृत समाजवादीले मिलेर बहुमतले नगरसभा गरेका हुन्। मिथिला नगरपालिकामा 11वटा वडा छ। काङ्ग्रेसले मेयरसहित 4वटा वडा जितेको छ। एमाले उपमेयरसहित 5वटा वडा जितेको छ। एकीकृत समाजवादीले 2वटा वडा। सर्वोच्च अदालतले एउटा मुद्दामा लिखित जवाफ माग गर्दै पठाएको पत्र समानुपातिक पद्धतिबाट निर्वाचित सांसदले करिब 6 महिनापछि मात्र बुझेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजाजतले 16 माघ 2079 प्रतिनिधि सभाका 110 जना समानुपातिक सांसदसँग लिखित जवाफ माग गर्ने आदेश दिएको थियो। सो आदेशपछि सर्वोच्च अदालतले सांसदहरूलाई लिखित जवाफ पठाउन आग्रह गर्दै लेखेको पत्र सांसदहरूको हात पर्न अस्वाभाविक समय लागेको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सबै 110 जना सांसदको पद बदर हुनुपर्ने माग राखेर दायर गरेको रिटमा 16 माघ 2079 तत्कालीन कायमुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई र अनिल कुमार सिंहको संवैधानिक इजाजतले निर्वाचन आयोग, राजनीतिक दल र सांसदहरूलाई बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। सर्वोच्च अदालतबाट सांसद सचिवालयको दूरी करिब 1 किलोमिटर मात्र छ, तर यति नजिकै पत्र पुर्याउन पनि बाटो म्याद करिब 6 महिना लागेको छ।
नेपालको पहिलो र एसियाको दोस्रो 500 किलोवाट जडित क्षमताको पर्फिङ जलविद्युत केन्द्रलाई ऊर्जा सङ्ग्रहालयको रूपमा विकास गरिने भएको छ। नेपाल विद्युत प्राधिकरणले फर्फिङ जलविद्युत केन्द्रलाई ऊर्जा सङ्ग्रहालय र पर्यटकीय स्थलका रूपमा विकास गर्न एनई इन्जिनियरिङ कम्पनी लिमिटेडलाई परामर्शदाता नियुक्त गरी गुरुयोजना तयार गरेको छ। ऐतिहासिक जलविद्युत केन्द्रलाई पर्यटनसँग जोडेर पुराना संरचनाहरूको जीर्णोद्धार र खाली रहेको जग्गामा नयाँ संरचनाहरू निर्माण गरिनेछन्। काठमाडौँको दक्षिणकाली नगरपालिकामा रहेको केन्द्रको जलाशय र विद्युत गृह जिल्लामा रहेको जग्गा हरियाली पार्क, रेस्टुरेन्ट, पसल, जिप लाइन, पिकनिक स्पोट, पुस्तकालय, बाल उद्यान लगायत संरचनाहरू निर्माण गरिनेछ। जलविद्युत केन्द्रका संरचनाहरूलाई जीर्णोद्धार गरी सङ्ग्रहालयको रूपमा विकास गरिनेछ। बैतडीमा भत्ता बुझेर घर फर्किँदै गरेका एक वृद्धको बाटोमै ज्यान गएको छ। पञ्चेश्वर गाउँपालिका 6 रोडी दवाल बस्ने 71 वर्षीय धनसिंह भण्डारी गोगनपानी भन्ने ठाउँमा मृत भेटिनु भएको हो। पञ्चेश्वर गाउँपालिकाको वडा नम्बर 3 कुलाउमा रहेको नबिल ब्याङ्कबाट वृद्ध भत्ता बुझेका भण्डारी हिजो बेलुकीसम्म घर नपुगेपछि खोजी गर्दा मृत भेटिनु भएको हो। उहाँको शव आज बिहान फेला परेको हो। भण्डारी झन्डै 6 घण्टा हिँडेर भत्ता लिन जानुभएको थियो। खोटाङको दिप्रुङ चुइचुम्पा गाउँपालिकाले 57 कर्मचारीको करार अवधि थप नगर्ने भएको छ। गाउँपालिकाको सोमबार बसेको 25औं कार्यपालिका बैठकले पुनर्ता जगीका लागि भन्दै करारका जम्मा 65 कर्मचारी मध्ये 57 जना कर्मचारीको करार अवधि थप नगर्ने निर्णय गरेको हो। करारमा काम गरिरहेका 3 जना छैटौं अधिकृत, 4 जना पाँचौं तह, कृषितर्फका 11, जनस्वास्थ्यका 18, भेटनरीका 5 र अन्य करारका कर्मचारीको करार अवधि नवीकरण नगर्ने निर्णय गरिएको दिप्रुङ चुइचुम्पा गाउँपालिकाको अध्यक्ष लोकेन्द्र राईले बताउनुभयो। कतिपय प्रतिनिधिले निर्वाचित भए लगत्तै करारका कर्मचारी हटाएर आफू अनुकूलता कर्मचारी नियुक्ति गरेको अवस्थामा दिप्रुङ चुइचुम्पा गाउँपालिकाले भने 50 वर्ष नागेका करारका कर्मचारीलाई प्रोत्साहन स्वरूप जनही 5 लाख रुपियाँ उत्पादन र अन्य करारका कर्मचारीलाई 1 महिना 15 दिनको तलब बराबरको सुविधा दिएर ससम्मान बिदा गर्ने निर्णय गरेको छ। गाउँपालिकाले 5 जना गाउँ प्रहरी, 1 जना एम्बुलेन्स चालक, 1 जना गाउँपालिका अध्यक्षको गाडी चालक र ब्याक होल्डरको अपरेटरको काम करार अवधि नवीकरण गर्ने निर्णय गरेको छ। कार्यपालिका बैठकले रिक्त ठाउँमा करारमा नयाँ कर्मचारी भर्ना गर्नका लागि विज्ञापन खुलाउने निर्णय गरेको छ। अमेरिकामा फेरि कोरोना संक्रमण बढेको छ। Center for Disease Control and Prevention CDC corona संक्रमित बिरामी अस्पताल भर्ना हुनेको क्रम बढ्दै गएको जनाएको छ। तथ्याङ्क अनुसार अस्पताल भर्ना हुनेको संख्या 10%ले बढेको छ। जुन सन् 2022 को डिसेम्बर यताको तीव्र वृद्धि हो। जुलाई दोस्रो हप्तामा 7,100 भन्दा धेरै कोभिडका बिरामी अस्पतालमा भर्ना भएको तथ्याङ्क छ। सीडीसीका प्रवक्ता क्याथलिन कोन्लीले गएको हप्ता पनि अस्पतालमा भर्ना हुने संख्या बढेको र संक्रमण बढेपछि यसले फेरि चिन्ता थपिएको बताउनु भएको छ। तर संक्रमणबाट हुने मृत्यु दर भने न्यून रहेको सीडीसीलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्व स्वास्थ्य संगठन WHOले गएको वैशाख तेस्रो हप्ता कोभिड-19 आपतकाल अन्त्यको घोषणा गरेको थियो। विश्वव्यापी स्वास्थ्य आपतकाल अन्त्यसँगै संक्रमण रोकथामका लागि अपनाउने गरिएका सतर्कता हटेका थिए। तर WHOले संक्रमणमा रोकथामका आवश्यक उपायहरू अपनाउन आग्रह गरेको थियो। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणले विश्वव्यापी महामारीको रूप लिएको थियो। भाइरसको फैलावट रोक्न WHOले कडा प्रतिबन्धात्मक निकाय लागू गरेको थियो। सरकारले देशभर फैलिएको लम्की स्किन रोगका कारण पीडित भएका किसानलाई राहत दिने प्रक्रिया अगाडि बढाएको छ। आज बसेको मन्त्री परिषदको बैठकबाट राहत सम्बन्धी आवश्यक निर्णय गरेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महामारी प्रभावित किसानलाई राहत दिन र त्यसको आवश्यक गृहकार्य गर्न कृषि मन्त्रालयलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री प्रचण्डले लम्की स्किनको बारेमा कृषि मन्त्रालय र अर्थ मन्त्रालयसँग लगातार छलफल गर्दै आउनुभएको छ। छलफलबाट किसानलाई राहत दिने निर्णयको अन्तिम प्रक्रियामा रहेको कृषि मन्त्रालयले जनाएको छ। पीडित किसानलाई राहतका साथै अहिले निशुल्क रूपमा गोटपक्स भ्याक्सिन सङ्घ प्रदेश र पालिकाले उपलब्ध गराउने गरी तयारी छ। लम्की स्किनले महामारीको रूप लिँदा पनि सरकारले प्रभावकारी कदम नचालेको भन्दै किसानले आन्दोलन गर्दै आएका छन्। उनीहरूले लम्की स्किनलाई महामारी घोषणा गर्न र क्षतिपूर्ति दिन पनि माग गर्दै आएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिले देशभर 11 लाख भन्दा धेरै पशु चौपाए लम्की स्किन रोगबाट प्रभावित भएका छन्।
चुनाव खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई तत्काल जरिवाना नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। हिजो सोमबार उच्च अदालतका न्यायाधीश ऋषिराम दवाडीको एकल इजलासले चुनाव खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई जरिवाना गर्ने आयोगको निर्णय तत्काललाई कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले दुवै पक्षसँग छलफल गर्न साउन 22 गते सोमबार बोलाएको छ। आयोगले चुनाव खर्चको विवरण नबुझाएको भन्दै 15,000 रुपियाँ जरिवाना तोकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपका सांसदहरू विराज भक्त श्रेष्ठ, सोभिता गौतम, शिशिर खनाल र गणेश पराजुलीले उच्च अदालतमा रिट दर्ता गराएका थिए। गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावको खर्च विवरण नबुझाएको भन्दै आयोगले 15,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको थियो। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले आर्थिक अभावका कारण विश्वभर नै सहयोग कटौती गर्न बाध्य भएको जनाएको छ। पर्याप्त सहायता रकम नपाउँदा विश्वभर खाद्य र अन्य सहयोग कटौती गर्न बाध्य भएको डब्ल्युएफपीले जनाएको छ। विगतको तुलनामा डब्ल्युएफपीले 2 वर्ष यता आधा मात्र सहायता रकम पाउँदै आएको छ। यसले भोकमारीको समस्या भएका थुप्रै देशमा करोडौं मानिस प्रभावित भएका छन्। डब्ल्युएफपीका कार्यकारी उपनिर्देशक कल स्काउले 86 देशमध्ये 38 वटामा विभिन्न सहायता कटौती भएको जानकारी दिनुभएको छ। केही देशमा सहयोग घटाउने क्रम रहेको पनि उहाँको भनाइ छ। सहयोग कटौती हुने देशहरूमा अफगानिस्तान, सिरिया, यमन र पश्चिम अफ्रिकी देश छन्। डब्ल्युएफपीको कार्यक्रम सञ्चालनका लागि अहिले 20 अर्ब डलरको आवश्यकता रहेको तर पछिल्ला वर्षमा प्राप्त सहायता अनुसार यस वर्ष 10 देखि 14 अर्ब डलरसम्म सहायता अपेक्षा गरेको डब्ल्युएफपीलाई उद्धृत गरी समाचार संस्थान एपीले जनाएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान रहेको मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। उहाँका अनुसार अहिले मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर भन्दा उत्तरतर्फ र पूर्वतिर सरदर स्थानबाट माथि सर्ने क्रम रहेको छ। मनसुनले रेखा सरदर स्थानभन्दा माथि सरे पानी धेरै पर्ने उहाँले बताउनुभयो। केही दिन यता लगातार जसो पानी परिरहेकाले बाढी पहिरोको जोखिम बढेको छ। पानी परेका क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन मौसमविदको आग्रह छ। गैराती काठमाडौँ उपत्यका सहित बागमती, कोशी र गण्डकीका केही ठाउँमा ठूलो पानी परेको थियो। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा बाढीको जोखिम भएकाले मेलम्ची बजार लगायत तल्लो तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। र समाचारको अन्त्यमा खेल खबर। अमेरिका र नेदरल्यान्ड्स फिफा महिला विश्वकप फुटबलको अन्तिम 16मा पुगेका छन्। मंगलबार पोर्टिसबार स्टेडियम न्युजिल्यान्डमा भएको खेलमा भियतनामलाई 7-0 गोलले हराउँदै नेदरल्यान्ड्स अन्तिम 16मा पुगेको हो। नेदरल्यान्ड्सको जितमा इस्मी बुटुस र जिल रुडले 2 तथा लिके मार्टिन्स, कर्जा स्नोइस र ड्यानिस भान डिन डनले 1 गोल गरिन्। नेदरल्यान्ड्स 7 अङ्कका साथ समूह ईको शीर्ष स्थानमा रहन सफल भयो। भियतनामले कुनै पनि खेल जित्न नसकी प्रतियोगिताबाट बाहिरियो। त्यस्तै समूहको अर्को खेलमा पोर्चुगलसँग गोलरहित बराबरी खेल्दै अमेरिका पनि अन्तिम 16मा पुगेको छ। पोर्चुगललाई नकआउट चरणमा जानका लागि खेल जित्नै पर्ने दबाब थियो, तर बराबरीमा रोकिएर समूह चरणबाटै बाहिरिएको छ। अमेरिका 5 अङ्कसहित दोस्रो स्थानमा रहँदै अन्तिम 16मा पुग्दा पोर्चुगल 4 अङ्कसहित बाहिरिएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।